हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि सधैँ झैँ नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु हजुरहरूको माझ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू म पनि दैनिक भिडियो लिएर मेरो दैनिकी सुरु गर्न लागिसकेँ साथीहरू। अनि आज चाहिँ विशेष गरी साउन 15, अनि हजुरहरूलाई पनि साउन 15 को विशेष शुभकामना। अनि असारेका 15 दही चिउरा खाने, साउनी 15 खिर भनेर हजुरहरू चाहिँ खिर पकाउँदै हुनुहुन्छ होला पक्कै पनि है। अनि हामी पनि आज खिर पकाउनेवालामा छौँ, तर मलाई चाहिँ अब हेर्ने साथीहरू, मलाई सुकितालाई आउँदैन खिर पकाउनु, केही पनि सुकितालाई गर्नु आउँदैन। तर म चाहिँ अब सादा जस्तो मलाई आउँछ त्यस्तै खिर चाहिँ पकाएर मेरो छोराछोरीलाई, मेरो घर परिवारलाई खुवाउने कोसिस चाहिँ। यता नानी गुड मर्निङ। अनि के गरेको? के को पढेको? मेरो छोरी अल्साउँदै उठेर पढ्दै रहेछ। म चाहिँ अनि अब लुगा धोएँ साथीहरू नि, लुगा धोएर निस्किँदा ऊ चाहिँ उठेर आएर पढ्दै रहेछ। अनि म अनि खाना अब हाम्रो चाहिँ साथीहरू भात पनि पकाउनु पर्ने हुन्छ, यिनीहरू चाहिँ खिर खाएर जाने अरे। म चाहिँ नि यहाँ चामल चाहिँ यसरी म पानीसँगै यो चाहिँ यति पानी चाहिँ हाल्नै पर्यो भनेर चाहिँ म चाहिँ अनि चामल धोएँ नि यहाँ पानी, अनि चामल धोएर चाहिँ मैले यो लुवाङ सुकमान अलिकति हालेर अनि पानीमा थोरै पानी यो तताएको पानीमै म चाहिँ चामल चाहिँ भिजाइसकेको छु। अनि यहाँ दुध पनि बसाउँदैछु, दुध पनि पाक्दैछ साथीहरू। अनि अब धेरै चाहिँ नपकाउने, यहाँ चाहिँ अलिकति नै छ, अब यो भिजाउँदा यति। अनि मैले यो चाहिँ अब खेतीको चामल लिएको छु। अनि यो चाहिँ अब यो अर्को चाहिँ के भन्छ, हामी अब बजारमा जति पनि किनेर खान्छौँ नि त्यो चामलको भन्दा चाहिँ अब खेतीको चामल मिठो, आफैले बनाएको चामल चाहिँ मिठो हुने। अझै पहाडको भए त मिठो हुन्थ्यो नि त नि, होइन? छैन हामीसँग, तर यो मधेसकै भए पनि यो खेतीको चामल चाहिँ मैले यति भिजाएर रेडी पारेँ। अनि म चाहिँ दाल चाहिँ पाकिसकेको छ साथीहरू। अनि खाना पनि पकाउनु पर्ने हुन्छ। अनि अब खिर, भात, तरकारीको लागि चाहिँ यहाँ आइसकेको छ। म चाहिँ यो केलाएर आज पकाउनेवाला छु, कस्तो हुन्छ है त। अब यो पनि कहिले केलाउने, यो चाहिँ रातो एकदमै, यो रातो चाहिँ अब ब्लडहरू बढाउँछ, स्वास्थ्यको लागि राम्रो भनेर भनिराखेको हुन्छ है, त्यही नै हो। अनि अब आजको मेरो दिन चाहिँ यसरी सुरु हुँदैछ, हजुरहरूको कसरी सुरु हुँदैछ अनि आज अब के कस्तो हुन्छ त्यो चाहिँ म चाहिँ भिडियो मार्फत हजुरहरूलाई जानकारी दिने नै छु। अनि के भन्छ अरे, पानी पनि परेको छैन साथीहरू यहाँ चाहिँ। अनि हिजो चाहिँ भेरेटार मुनि मुनिसम्म पानी कतिचोटि आयो, तर यहाँसम्म आइपुगेन। बिहान अलिअलि छिटायो, त्यति नै हो। अनि पानी नपरेको पनि यहाँ पनि थुप्रै दिन भइसक्यो। अनि घाम पनि अब लागिरहेछ अलिअलि भए पनि है। अनि गर्मी गर्मी, तर हावा चाहिँ एकदम चलेको छ। त्यस्तो छ मेरो अवस्थाको जानकारी दिइसकेँ साथीहरू। अब म चाहिँ फटाफटी दुध पकाउनेतिर लाग्छु, भात पनि बसाउनेतिर लाग्नु पर्यो, तरकारी नि केलाउनेतिर लाग्नु पर्यो है। अब जे छ त्यस्तो त गर्नै पर्ने हुन्छ नि त यी साथीहरू, मैले चाहिँ अब देखाइनँ, चामल पनि लाएर यसरी पाक्दैछ। मैले दुध चाहिँ अलिकति निकालेको छु, किनभने यो चाहिँ अनि भरे अब बेसी हुन्छ नि त चामल हाल्दा, अनि बरु भरे थप्दै पकाउनु भनेर थोरै मैले दुध निकालेको छु है। अनि यसरी पकाइराखेको छु। अब थोरै भन्दा पनि के भन्छ, आधा लिटर जति निकालेँ होला, कति दुध, 3 लिटर होला दुध। अनि त्यही हो, थोरै अब थोरै यसरी भइसकेको छ है त, लाएर अघि पनि अनि उम्लिसक्यो अलरेडी यो चामल भिजाएको नि त साथीहरू। अनि म चाहिँ अब त्यो के केहरू हुन्छ नि, त्यो नरिवलहरू अनि बदामहरू, त्यो चाहिँ केही पनि हाल्दिनँ। अब हाम्रो चाहिँ सादा नै हुन्छ। अब बिरामीहरूलाई पनि एक एक चम्चा भए पनि दिनै पर्ने हुन्छ, सबै थोक हालेर साध्य हुँदैन है। अनि अब दिनु मिल्दैन कति, अब कति कुरामा त अब बार्नु पनि पर्यो नि त। अब जति बारेन अब मलाई नै गाह्रो हुने हो बिरामी स्याहार्न, अनि त्यही भएर सादा पकाउने। यहाँ खिरलाई चाहिँ, मलाई चाहिँ होइन, खिरलाई चाहिँ।
खिर।
यी साथीहरू, फाइनल्ली हाम्रो चाहिँ खिर पाकिसक्यो है, यस्तो भयो। अब चाहिँ म यहाँ लाउनु पर्ने हुन्छ के?
सुगर।
चिनी थोरै हाल्नु पऱ्यो होला नि त, कि नहाल्नु?
हाल्नु न, किन नहाल्ने?
अन्त नि अब अनि यसरी म चाहिँ अब थोरै चिनी हालिदिएँ। अनि चिनीका साथसाथ घिउ पनि थोरै हालिदिन्छु।
घिउ। मेरो मुखमा पनि ल।
के अपै सुन्दैछ साथीहरू, मेरो छोरीले के भन्छ बिहान बिहान होइन भरे।
घिउ। ल।
घिउ चाहिँ म थोरै मात्रै हाल्छु, यति मात्रै हाल्छु साथीहरू। घिउ देखियो कि देखिएन, यति मात्रै हाल्ने हो। अनि खै खै चलाउने हो। अब मेरो क्यामेराम्यानले कसरी राम्रो गर्दैछ के गर्छ त्यो चाहिँ मलाई थाहा छैन। त्यो अब चाहिँ एकदम याम्मीवाला भयो है हाम्रो खिर।
हाम्रो के खिर।
अनि यस्तोवाला भयो साथीहरू। अनि तपाईँहरू पनि बनाएर खानुहोला, आफ्नो परिवारलाई दिनुहोला। अब मेरो चाहिँ फाइनली अलरेडी नै पाकिसक्यो अब चाहिँ है। अब ग्यास चाहिँ अब ठुलो अलिक सानो फ्लेम बनाउनु पर्ला है, टिप टिप मात्रै। अनि अब यस्तो भएपछि चाहिँ म चाहिँ यसलाई, नानी आऊ न, मेरो क्यामेराम्यान चाहिँ मेरो छोरीलाई अराएको, खै मेरो छोरी त के भनेर आऊ त एकछिन। अब यस्तो भयो नि त साथीहरू। अब चाहिँ म ग्यासलाई पनि अफ गर्छु। अनि ग्यासलाई अफ गरेपछि चाहिँ म चाहिँ यहाँ एकदम यो पक्र त कुकरको बिर्को लाएर चाहिँ यसलाई चाहिँ म एकछिन भर्सिन दिन्छु।
कुकरको प्रेसर।
अब यसरी चाहिँ भर्सेपछि चाहिँ भरे राम्रो हुनेवाला छ साथीहरू है त। अनि मैले चाहिँ यहाँ चाहिँ यो आलु र लट्टे साग पकाउँदैछु। आलु बिना चाहिँ हाम्रो केही पनि चल्दैन। अब यो लट्टे साग मात्रै पनि चल्दैन। अनि यस्तरी पकाउँदैछु यहाँ। ए साथीहरू, फाइनली मेरो खिर चाहिँ यस्तो भएको छ। मैले चाहिँ यहाँ एक बजी कति यति खान्छस् क्या चाहिँ, अनि यहाँ यसरी हालेको पनि छु।
अँ, यति नै।
अब अनि यहाँ मैले चाहिँ यो प्राउन्स पनि तारेको छु, चिप्स पनि, चिप्ससँग खाने केसँग खाने होइन, अब केही पनि छैन चिप्ससँग। अनि यो सानोवाला चाहिँ अस्ति नै तारेको थिएँ, अनि ओसिएछ र तताई मात्रै दिएको। अनि त्यही हो साथीहरू। अनि मेरो छोरा त्यति खान्छ अरे, अब आयो भने थपिदिन्छु। अनि अब मेरो छोरीको लागि पस्किन्छु है त। ए साथीहरू खाँदैछ यिनीहरू चाहिँ। मेरो देवरलाई चाहिँ बटुकामा दिएको थिएँ, अघि खाइसक्यो। अब धेर दिन मिल्दैन, अनि अलिकति अनि वर र पर गर्दैछ खाइसकेर पनि। अनि दुईजना चाहिँ मिठो छ।
राख्ने।
आज चाहिँ हाम्रो यस्तै भयो है हाम्रो साउन 15 चाहिँ। अनि त्यो पनि के मेरो देवर यता र उता हात्ता र हुत्ता गर्छ। अनि अब भात दिनुपर्ने हुन्छ, खाइसक्यो खिर। खिर खाएर कहाँ राख्नुपर्छ है मैला बटुका। अनि यस्तरी दुईजना खाँदैछ साथीहरू। अब भात पस्काएर दिन्छु मेरो देवरलाई। साथीहरू म चाहिँ नानीहरू चाहिँ अब स्कुल गयो। अनि स्कुल गएपछि चाहिँ म चाहिँ यहाँ माथि आएको। यहाँ चाहिँ अब पहाडको नजराहरू यस्तो छ। ऊ यहाँ माथिसम्म पानी परे पनि यहाँ चाहिँ पानी आउन सकेको छैन साथीहरू। अनि त्यही छ। अनि म चाहिँ अब यहाँ हिजो पनि पानी चाहिँ लगाइराखेको थिएँ। अनि के कस्तो छ भनेर हेर्नु आएको साथीहरू। अनि यहाँ फुक्कै छ। मेरो छोरालाई चाहिँ बेलुका पनि लगाइराखेँ भनेको कता कता लगायो, त्यसले लगाउनु चाहिँ लगाएछ पानी थापेकोमा चाहिँ। अनि यसरी छ कि। अनि अब यिनीहरूलाई पानी म अलिअलि दिइरहेको छु। अब ढिलो भए पनि अघि नै दिनु पर्थ्यो, अब नभ्याएर आज खिर पकाउनुले गर्दा बिहानै। अनि यो भन्टाहरू पनि टिप्ने बेला भएछ कि यो अब हामी चाहिँ बैगुन भन्थ्यौँ, सबैले भन्टा भन्टा भनेर मलाई नि भन्टाइ भन्नु आयो कि अहिले चाहिँ। अनि यिनीहरूलाई म चाहिँ हेरचाह गर्न आएको यस्तो छ। अनि यो चाहिँ छिपिसकेछ, टिप्ने बेला पनि भएछ कि, यसको हार्भेस्टिङ गर्ने बेला नि भएछ। तर यो चाहिँ अब छिप्पेको भएर म चाहिँ यो चाहिँ अब मैले मारिदिएको। यो सिउँडी हो नि त, यो सिउँडीको काम छैन है। अनि त्यही भएर मैले चाहिँ मारिदिएको। यो अब झ्याल्ने काम मात्रै। अनि यो चाहिँ मैले हिजो बिहानै पानी लगाइदिएको, तर अहिले पनि सुकेको रहेछ। अनि यहाँ हेर्नु नि, अस्ति कति मजाले यो पलाउँदै थियो नि त। अनि यो के भन्छ अब भन्ने बेलामा आउँदैन है यो गुलाबहरू चाहिँ। अनि अहिले चाहिँ यसरी मऱ्यो कि, यसको टुङ्गै नहुने रहेछ कि यसको। अनि त्यस्तै मर्छ साथीहरू पलाउँदै गर्दा पनि। अनि अब भन्टाहरू चाहिँ यसरी फलिरहेछ, अनि टिप्ने बेला नि भइरहेछ। अनि कोही कोही अनि यसरी बढ्दै पनि छ, टिप्ने बेला भएको छ कुनै कुनै। मैले चाहिँ अनि नटिपिराखेको, यो मसिनहरू पनि अलिक ठुल्ठुलो भएर मात्रै टिपौँ कि भन्दैछु कि फेरि टिपिहालौँ कि पनि भन्दैछु। खै के गर्ने गर्ने, यो राख्नु कि अब आज चाहिँ टिप्दिनँ साथीहरू। अनि टिपे भए पनि भोलि टिप्छु। अनि म चाहिँ यहाँ पानी अस्ति थापिराखेको थिएँ हिजो, अनि यहाँ पानी चाहिँ हिजो यति मेरो छोराले लगाएर यति रहेछ नि, यो लगाइदिन्छु साथीहरू। अनि त्यही नै हो। अनि के भन्छ अरे यो खिर चाहिँ नि साथीहरू, अब यो खिर त पकाइदिएँ, तर मलाई साउन 15मा किन खिर खान्छ भन्ने आइडिया चाहिँ थाहा छैन मलाई। अब जे भए पनि हजुरहरूलाई थाहा छ होला, भन्नु होला कमेन्टमा है। अनि एउटा मात्रै के चाहिँ थाहा छ भने अब किसानहरू चाहिँ अब खेतमा काम गर्दा गर्दा गलेर थाकेर चाहिँ अनि अब साउन 15मा चाहिँ मिठो मिठो त भनौँ न है, खिर चाहिँ पकाएर थकान बिसाउने भन्ने चाहिँ मैले चाहिँ सुनेको थिएँ, तर हो कि होइन त्यो पनि थाहा छैन। अनि त्यस्तै साथीहरू, अनि यस्तै हो। अब पानी चाहिँ अब यसरी सुकेकोमा चाहिँ हालिराख्छु, अब चिसोमा त हाल्नु पर्दैन है। अनि यस्तो छ है। अब म चाहिँ सबै हाल्छु है त साथीहरू। ए साथीहरू, म चाहिँ फेरि छतमा आएको है। अहिले चाहिँ 4:30 मात्रै भएको छ, अति भयो। अनि पानी पनि ट्याङ्कीमा तल पुग्यो। अनि म चाहिँ ट्याङ्कीमा पानी पनि तल तानेँ। अनि त्यहाँदेखि अनि यतातिर हेर्नु नि, बिहानै लगाइराखेको मैले पानी चाहिँ, अनि यसरी ओइलिएको छ। अनि अहिले चाहिँ मजाले थापेर लगाइदिएको। अनि यहाँ हेर्नु नि, अब यस्तो छ पहाडको नजरा। अघि पनि देखाएको मैले, अघि कस्तो थियो र अहिले कस्तो छ। यहाँ त्यो कुहिरो लागेकोसम्म पानी आउने नि माथि नै फर्किजाने। अनि यताको त कुरै नगरौँ, यस्तो छ घाम है, घाम यस्तो छ। यस्तरी आकाश यहाँ हेर्ने उकालो, यो आकाश चाहिँ यस्तो छ। अनि यो के भन्ने, साउन भन्ने कि त यो के हो, खडेरी यस्तरी लागेको छ। अनि यस्तरी बिजोग के यो उमा चाहिँ ओइली जाने कि ओइली जाने, सबै जति पानी लाए पनि ओइली जाने। अनि पानी तान्दैछु साथीहरू। एकछिन है, एकछिन है, एकछिन है अरे हामी यहाँ भिडियो बनाउँदै हिँडेकै। अब इभिनिङ वाक त साथीहरू यतिखेर हाम्रो 7 बज्नु आँट्यो। गर्मी धेरै छ आज अति नै, अनि त्यही भएर दुइलो आएको के, दुइलो आएको, तर माथि आइसकेको छौँ। अनि बात मार्दा मार्दा त अलिअलि भए पनि भिडियो त बनाउनु पर्छ नि त नि। यसरी 6-3जना जाँदैछौँ। आज चाहिँ अनि बिसाको अब के भन्छ, साउन 15ले गर्दा तल काम पनि बिसाएर अनि गरिनँ, अनि त्यही भएर के हौ साँच्ची हौ भन्दै हिँड्दैछ। अनि एक त छु अनि ओह्रालो जाने। यी साथीहरू कति राम्रो फुलेको है, मेरो छोरी गएर उभिदिएको यस्तो छ है, यसरी फुलिराखेको छ, ऊ तलसम्मै छ। एकछिन यसरी फुलेको छ नि, यो कति मजाले सुहाएको के यो फुलेको पनि यसरी फुलेको
3 1 1.75।
यस्तो। अनि अब रात परि गएको छ, हामी चाहिँ यसरी डुल्दैछौँ। अब ओह्रालो लागेको है,
ए यहाँ चाहिँ नानी यो कलर क्या, यो झन् एक्स्ट्रा राम्रो छ। ए यो पहेँलो होइन, यो अर्को कलर के, भित्र पनि यस्तो भएको क्या।
यो पहेँलो पनि होइन, अर्कै कलरको यसरी छ फुल, साह्रै राम्रो यहाँ चाहिँ फुलेको छ हौ यस्तरी।
कत्रो गार्डन छ नि यहाँ त, हेर्नु न।
लु साथीहरू, हामी चाहिँ डुलेर पनि आइसक्यौँ। अब चाहिँ खाना दिनुपर्ने हुन्छ। अनि मेरो देवर पनि मेरो छोराले निकालिहालेछ। हामी जाँदै गर्दा स्कुलदेखि आउँदै थियो नि त, मेरो छोरा निस्की गएछ साथीहरू। अनि अब यस्तै हो, अब म चाहिँ खाना दिनुपर्ने हुन्छ फटाफट, त्यही नै हो। अनि आजको मेरो भिडियो पनि यस्तै नै भयो। हजुरहरूको चाहिँ कस्तो बित्यो साउन 15? हाम्रो चाहिँ केही पनि भएन, त्यस्तै हो, यस्तै यस्तै हो भिडियो भन्ने कुरा पनि यस्तै हो। अब हाम्रो गर्ने काम पनि यस्तै हो भन्दै अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउनेछु भन्दै अनि
आमा छोरी आउँछु मै दुईजना।
हो र। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मलाई मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर फलो गर्नेछु हो भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै एउटा कमेन्ट पनि छोड्न नभुल्नुहोला भन्दै आजलाई बाई बाई साथीहरू, सबैको शुभ दिन।